नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले लुम्बिनीमा स्थापना भएको सोकियो जापान मन्दिरका बारेमा विशेष चर्चा गर्नेछौँ, तर त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
तानसेनमा मगर संस्कृति तथा खाना महोत्सव भएको छ। तानसेनमा मगर समुदायमा प्रचलित खानासहित सांस्कृतिक महोत्सवको आयोजना गरिएको हो। नेपाल मगर संघले मगर समुदायको पहिचान र संस्कृति झल्कने परम्परागत नाच तथा मगर समुदायका प्रचलित खानाको महोत्सव गरेको थियो। मगर समुदायमा प्रचलित घाटु, सोरठी, झाम्रे, कौडा, जिबै मामा नाच लोप भएको भन्दै संस्कृति जगेर्ना गर्न सांस्कृतिक र खाना महोत्सव गरिएको मगर संघका अध्यक्ष तेजबहादुर घरती मगरले जानकारी दिए। महोत्सवमा बारा, विभिन्न प्रकारका अचार, चुकाउनी, बङ्गुरको मासुबाट बनाइएका विभिन्न परिकार, वन तरुल, गन्जीको समेत स्वाद चाख्ने व्यवस्था गरिएको थियो। महोत्सवमा 15 देखि 25 स्टलहरू समेत रहेका थिए। महोत्सवमा पहिचान र संस्कृति झल्कने खालका नाच गीत प्रस्तुत गरेको मगर समुदायका अगुवा एवं नेपाली आदिवासी जनजाति महासंघका अध्यक्ष केहर सिंह राणाले जानकारी दिए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ सोकियो जापान मन्दिरका बारेमा तयार पारिएको एक विशेष रिपोर्ट।
गौतम बुद्धको जन्मस्थल शान्तिभूमि लुम्बिनी अन्तर्राष्ट्रिय तीर्थस्थल र पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गएको छ। यहाँ पर्यटकको आकर्षण बढ्दै गएकोले पर्यटक आउने क्रम पनि बढ्दै गएको छ। लुम्बिनी भ्रमण वर्ष मनाइरहेको लुम्बिनी जति शान्त र सुन्दर छ, यहाँको वातावरण भने अझ पनि त्यति व्यवस्थित हुन सकेको छैन। यहाँ वरिपरिको सडक अहिलेसम्म पनि निर्माणकै क्रममा छ, जसका कारण लुम्बिनीमा आवत जावत गर्न समस्या छ। यसैबीच सरकारले नेपाल भ्रमण वर्ष 2020 पनि मनाइरहेको छ। लुम्बिनी क्षेत्रलाई विदेशीले समेत तन मन र धन दिएर सहयोग गरिरहेका छन्। यसै क्रममा लुम्बिनीमा सोक्यो जापानिज मन्दिर निर्माण भएको छ। जापानी भिक्षु सोजन उमेहाराको सोचमा यो मन्दिर गुम्बाको निर्माण कार्य थालनी गरिएको हो। नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर निर्माण सम्पन्न गरिएको यो मन्दिरले पर्यटन वर्ष सफल पार्न केही हदसम्म सहयोग पुग्ने आशा गरिएको छ। एक समारोहका बीच शुक्रबार सांसद भरत कुमार शाहले उद्घाटन गर्दै लुम्बिनीमा जापानी शैलीको मन्दिरको निर्माण कार्यले आफूलाई खुसी लागेको बताउँदै पर्यटकलाई थप आकर्षण प्रदान गर्ने बताए। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी जापानिज विहार स्थापनाले लुम्बिनी क्षेत्रमा पर्यटन विकासमा थप सहयोग पुग्ने बताए। जापानी मन्दिरका नेपाल प्रतिनिधि टङ्क साउद पनि बुद्ध जन्मस्थल लुम्बिनीमा नयाँ जापानी मन्दिर निर्माणले जापान र नेपालको सम्बन्ध अझ राम्रो हुने र धार्मिक पर्यटन विकासमा टेवा पुर्याउँदै नेपाल भ्रमण वर्षको लक्ष्यलाई पनि केही हदसम्म सहयोगी हुने बताउँछन्। हालै मात्र निर्माण सम्पन्न जापानी मन्दिरका जापान प्रमुख खाजुहितो सिना जापानी शैली झल्किने गरी बनाइएको यो विहारको निर्माणबाट आफूलाई निकै खुसी लागेको बताउँछन्। यो विहारभित्र बुद्धको विशाल मूर्ति, कलाकृति, पूजा तथा प्रार्थना कक्ष, भिक्षु कक्ष, आवास कक्षहरू रहेका छन्। यहाँ रहेका अन्य मन्दिर, गुम्बा, विहारले जस्तै यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकलाई यो जापानी मन्दिरले पनि आकर्षण गर्ने अपेक्षा गरिएको छ। हुन त लुम्बिनी गुरु योजना अझ पनि पुरा हुन सकेको छैन भने लुम्बिनीको विकास निर्माणबारे बाहिर जति हल्ला छ, सरकारको यो क्षेत्रको विकास यथार्थमा त्यति ध्यान गएको देखिँदैन, जसका कारण यहाँ पुग्ने सडक अझै पनि राम्रो हुन सकेको छैन।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ हालै मात्र लुम्बिनीमा स्थापना भएको सोकियो जापान मन्दिरका बारेमा विभिन्न व्यक्तिहरूसँग गरेको छोटो कुराकानी। सोकियो जापान मन्दिरका नेपाल निर्देशक टङ्क साउद अहिले हामीसँग हुनुहुन्छ। यो टेम्पल कसरी निर्माण गर्नुभयो, अलिकति पृष्ठभूमि बताउनु।
नमस्ते, धन्यवाद। यो जापानिज टेम्पल लुम्बिनीको लुम्बिनी परियोजना सुरु भएपछि सर्वप्रथम लुम्बिनी विकास कोषसँग पहिलो सम्झौता गर्ने मन्दिर हो र विविध कारणले गर्दा चाहिँ यहाँ चाहिँ समयमा चाहिँ सम्पन्न गर्न सकिएन र बिचमा पनि केही समय बन्द रहेको अवस्था थियो र पछि हामीले रिकन्ट्याक्ट गरेर अहिले आजको दिनमा हामीले उद्घाटन गर्ने सुअवसर पाएका छौँ। यसका लागि पर्यटन मन्त्रालय, लुम्बिनी विकास कोष र स्थानीय जनताहरूको ठुलो सहयोग रहेको छ। यसका लागि हामी स्वकीय परिवार र जापान जनताको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
खास गरेर यो अहिले भिजिट 2020 पनि सुरु भएको छ, त्यसलाई पनि लक्षित गरेर अहिले तपाईँहरूले चालुमा ल्याउन लाग्नु भएको,
अवश्य पनि यो भ्रमण वर्ष 2020 भिजिट इयर 2020 को लागि पनि यो मन्दिरको उद्घाटनका साथै नेपाल र जापानका पर्यटन सम्बन्धी र विविध व्यावसायिक कामका लागि पनि यहाँ आउने र नेपाल भिजिट गर्ने, जापानिज पर्यटन बढाउने यो उद्देश्यका साथ पनि यो त्यो उद्देश्य लक्ष्य पुरा गर्नका लागि पनि र यो भ्रमण वर्षलाई पनि थप एउटा इँटा को काम गरोस् भन्ने मुख्य उद्देश्यका साथसाथै यो अहिले उद्घाटनको कार्यक्रम गरियो।
अनि कति क्षेत्रफलमा यो फैलिएको छ या के के संरचना रहनेछ,
यहाँ चाहिँ अहिले 120, 160 बाई 160 मिटर क्षेत्रमा हाम्रो यो मन्दिर एरिया रहेको छ। यो अहिले प्रमुख हाम्रो मन्दिर उद्घाटन भएको छ र यसका साथसाथै हाम्रो पश्चिम साइडमा चाहिँ गोजिउनो तो भन्छ, जापानिज स्तूपा रहनेछ र यहाँ चाहिँ पुस्तकालय र त्यसका साथसाथै ध्यान केन्द्र र केही अब पाहुनाहरूलाई राख्नका लागि चाहिँ गेस्ट हाउसको पनि व्यवस्था रहनेछ भन्ने कुरा जानकारी गराउँछु।
यो खर्चको व्यवस्थापन कसरी भएको छ, कसरी जुटाउनु भएको छ, कति जति खर्च लाग्यो होला भन्न मिल्छ?
खर्च त अहिले आज नै टेन्टेटिभ बताउन त मैले सकिएको छैन।
बजेट होला।
अहिलेसम्म अहिले यो हाराहारीमा चाहिँ एक्ज्याक्ट अहिले मैले बताउन असमर्थ भएँ, अब त्यो डाटा हेर्नुपर्ने हुन्छ। र अरू के बताएँ?
अब यो जापानिजहरू कतिको अब आउने हामीले आशा गरौँ त? यो भ्रमण वर्ष 2020 पनि सुरु भएको छ होइन, त्यसको लागि के कस्ता प्रयासहरू हुनेछ त जापानमा?
हजुर हजुर हजुर, अवश्य पनि जापानमा धेरै लगभग थुप्रै, अब यति नै भन्न त सकिँदैन, 5000देखि 10,000 चाहिँ जापानमा चाहिँ बौद्ध स्तूपादेखि लिएर मन्दिरहरू रहेका छन् र धार्मिक पर्यटक पनि एउटा लक्ष्य रहनेछ हैन। जापानमा चाहिँ ती बिहारहरूमा पनि लुम्बिनीमा चाहिँ जापानिज बिहार, जापानिज टेम्पल छ भन्ने कुरा जानकारी हुँदा र अवश्य पनि एउटा धार्मिक पर्यटकका साथसाथै व्यावसायिक हिसाबले पनि हामीले जापानमा रहेका लगभग 1 लाख नेपालीहरूलाई पनि, जापानमा रहेका नेपालीहरूलाई पनि यो कुरा हामी जानकारी गराउनेछौँ र अनुरोध गर्नेछौँ। एकजनाले कम्तीमा पनि एकजना पर्यटक र एकजना जापानिजलाई चाहिँ नेपाल पठाउने पहल गरिदिनु भएमा पनि यो भ्रमण वर्षको उद्देश्य सफल हुनेछ। र त्यसका साथसाथै लुम्बिनीको बारेमा पनि प्रत्येक विशेष गरी म जापानमा रहेका नेपाली दाजुभाइहरूलाई अनुरोध गर्दछु कि लुम्बिनीमा पनि जापानिज मन्दिर छ र लुम्बिनी चाहिँ भगवान बुद्धको जन्मस्थल हो भन्ने कुरा चाहिँ प्रत्येक जापानिजहरूलाई पनि जानकारी गराउनुहुनेछ र यो भ्रमण वर्ष 2020लाई पनि नेपाल भ्रमण गरिदिन हुनुको लागि पनि अनुरोध गर्दनका लागि चाहिँ सहयोग गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद सर।
लुम्बिनी विकास कोषको परिकल्पना भन्दा यो तराईको अन्कन्टार ठाउँमा त्यो 3 वर्ग माइलको सुन्दर अन्तर्राष्ट्रिय एउटा बौद्ध केन्द्र बन्नेछ भनेर जुन बेला परिकल्पना गरियो, अघि आदरणीय भिक्षु कृष्णमानजीले राखिसक्नु भएको छ कुरा, राजा महेन्द्रको समयमा उत्थान्तको विशेष प्रयासद्वारा तराईमा सीमित भएको यो भगवान बुद्धको जन्मस्थानलाई कुनै एउटा सानो मन्दिरमा मात्र रूपान्तरण नगरेर यसलाई अन्तर्राष्ट्रिय स्तरको केन्द्र बनाउनु पर्छ भन्ने जुन बेला परिकल्पना गरियो, त्यो बेला धेरैले पत्याएका थिएनन् लुम्बिनी यस्तो प्रारूपमा आउनेछ। मैले पुराना रेकर्डहरू पढ्दाखेरि त्यो बेला लोकदर्शनजीको पालामा विभिन्न नोटहरू पढ्दा, उहाँले लेखेका पुस्तकहरू पढ्दा त्यो बेला लुम्बिनीमा गुम्बा र बिहार बनाउन आऊ भनेर मान्छेलाई कन्भिन्स गर्न धेरै गाह्रो थियो अरे। यहाँ आउने बाटोको सुविधा छैन, बिजुली बत्ती आदि केही छैन, लुम्बिनी चाहिँ कसरी गएर बनाउने भन्ने कुरा उठ्थ्यो। मैले जानकारी पाए अनुसार लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको केन्द्र बनाउँछौँ भनेर, हामी पनि गुम्बा बनाउँछौँ भनेर सोक्यो जापान भन्ने संस्थाले पहिलो एग्रिमेन्ट गरेर यो सुरुवात गरेको हो। लुम्बिनी विकास कोषले पनि यसलाई एकचोटि चाहिँ अब छिटै सम्पन्न पार्नुपर्छ भने कारवाहीमा राखिसकेको बिहार हामी आएपछि यसलाई फेरिबाट दोहोऱ्याएर हेऱ्यौँ। मन्त्री लगायत सबैजना बसेर हेर्दा यति पुरानो इतिहास बोकेको यो बिहारलाई एकचोटि चाहिँ अन्तिम निर्माण गर्ने मौका दिनुपर्छ। जसले 30औं वर्षदेखि लगानी गरेर यति ठुलो बिहारको संरचना बनाइसकेको छ भने त्यसलाई एकचोटि कम्तीमा मौका दिएर लुम्बिनीलाई सिँगार्ने अवसर दिनुपर्छ भन्ने सोच राखेर हामीले एउटा सीमा अवधि तोकेर लास्ट मौका दिएका थियौँ। आज यहाँहरू समक्ष खुसी व्यक्त गर्न चाहन्छौँ, उहाँहरूले त्यो सीमा ननाग्दै दिएको सीमाभन्दा अगाडि नै यसलाई आज सम्पन्न गरेर यो बिहारको समुद्घाटन गर्ने सुन्दर पावन अवसर जुरेको छ। यहाँहरूले यो कुराहरूलाई अनुमोदन गर्नुहोस्, यसमा सङ्घको मैत्री लागोस्। लुम्बिनीमा हामी विभिन्न देशका बौद्ध भिक्षु भिक्षुणीहरू गुम्बा, बिहार र ध्यान केन्द्रहरू बनाएर यहाँ बसेका छौँ। यी सबै हाम्रो परिवार हुन्। त्यही परिवारको श्रृङ्खलामा आज सुक्यो जापान मन्दिर पनि एउटा थपिन गएको छ। यो मन्दिर चिरस्थायी होस्। यो मन्दिर बनाउने यसका सञ्चालक मित्रहरू सबै सुस्वास्थ्य र दीर्घायु हुन्।
हामी यहाँ उपस्थित भइरहेका छौँ र सबभन्दा पहिले यो जापान सोकियो जापानले जो यस सबभन्दा पुरानो गुम्बा मध्येको जो आज निर्माण भएको छ, सम्पन्न भएको छ, धेरै खुसीको कुरा छ। र उहाँहरूले जसरी यसलाई बनाउनु भयो र उहाँको उद्देश्य जस पुरा भयो र जो जो चिताउनु भएको छ सबै पुरा होस् र हामी सबैले यस घडीमा उहाँहरूलाई फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छौँ र शुभकामना दिन चाहन्छौँ। यस क्षेत्रमा लुम्बिनीमा यसले एउटा ठुलो महत्त्व राख्नेछ र हाम्रो यस लुम्बिनी विकास कोषमा यसको महत्त्व छ। आज विशेष गरेर यस गौतम बुद्ध, भगवान गौतम बुद्धको पावन भूमिमा यो बनेको छ र गौतम बुद्धको कुरा गर्दाखेरि हाम्रा संसारका, हामी एसियाका लाइट अफ एसिया भन्छौँ र उहाँले मलाई, मैले अब धेरै किताब त पढेको छैन, केही किताबहरू पढेको छु। भन्तेजीले पनि मलाई केही किताबहरू दिनुभयो र पढ्दाखेरि यस्तो लाग्छ कि अत्यन्त कष्टकर जीवन बिताए एउटा राजाको छोराले अत्यन्त कष्टकर जीवन बिताएर जसरी यो बुद्धत्व प्राप्त गर्नुभयो, संसारमा शान्तिको सन्देश दिनुभयो, यो आफैमा अत्यन्त महत्त्वपूर्ण कुरा छ। र उहाँले बिताएका ती किताबमा पढ्दाखेरि उहाँले बिताएका कष्टकर जीवनहरू सुन्दाखेरि हामी आजले पनि आजको यस हामीहरूले त्यो त सोच्नै नसकिने कुराहरू छ। यति मात्र होइन, उहाँको धर्मपत्नी यशोधरा, उहाँका छोराहरूले पनि कष्टकर जीवन बिताएर त्यसैमै जीवन त्याग्नु भएको हामीले पाउँछौँ। त्यसकारण एउटा राजाका छोराहरू हुने राजाले पनि आफ्नो एउटा राजाको छोरा दुई दुईटा यो सिद्धार्थ बुद्ध उनका छोराले पनि राजगद्दी त्यागेर जसरी यो बुद्ध धर्मको उहाँले प्रचार प्रसारलाई यसलाई हाम्रो संसारभरि बुद्ध धर्मको जसरी प्रचार प्रसार भयो र शान्तिको जो सन्देश दिनुभयो, यो आफैमा धेरै महत्त्वपूर्ण कुराहरू छ। विशेष गरेर हामीले यस लुम्बिनी क्षेत्रलाई विकास गर्नको लागि हामी राजनीतिक तहबाट पनि विभिन्न हामीहरूले पनि आफ्नो तर्फबाट कोसिस गरिरहेका छौँ र जो यसमा लुम्बिनी विकासमा हाम्रो लुम्बिनी विकास बोर्ड छ, भन्तेजीहरू छ, उहाँहरूले आफ्नो तरिकाबाट धेरै कामहरू गर्नुभएको छ र धेरै दुःख गर्नुभएको छ र अरू पनि यहाँ धेरै हुनुहुन्छ यसलाई सहयोग गर्ने। उहाँहरू धेरैले आज यस स्थान पुर्याउनुमा सबै धेरैको ठुलो योगदान छ। आज यस क्षेत्रका सबभन्दा पहिले यहाँका जो बासिन्दा थिए, करिब करिब यो 1200 बिघाको छ, करिब करिब 12-13वटा गाउँ उखालेर बनाएको हो। उहाँहरूले आज कष्टकर जीवनहरू बिताउनु भएको छ। केवल 6000 रुपियाँ बिघा, त्यतिखेर एक बिघा पक्की बिघा जमिनको 6000 रुपियाँ पाउनु भएको हो र उहाँहरू यहाँबाट बाहिर गएर अत्यन्त कष्टकर जीवनहरू अहिले पनि बिताउनु भएको छ। राम्रो स्थिति उहाँहरूको छैन र उहाँहरूले त्यति हुँदा पनि आफूले यस के अरे भगवान गौतम बुद्धको जन्मस्थललाई जमिन दिन पाएकोमा उहाँहरू खुसी हुनुहुन्छ र यसलाई फलोस् फुलोस् भन्ने उहाँहरू सबैको धारणा छ। उहाँहरू सबै सधैँ त्यही चिताउनुहुन्छ। हामी यस लुम्बिनी को विकास गर्दाखेरि र उहाँहरूको अनुहार पनि सबैले सम्झिनुपर्छ भन्ने कुराहरू मैले सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। र धेरै मेहनतको पछि एउटा भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल पुरा हुने स्थितिमा छ। त्यस्तै यसको बौद्ध शिक्षाको के अरे बौद्ध धर्मको प्रचार प्रसार र यसको एउटा अन्तर्राष्ट्रिय बौद्ध शिक्षाको केन्द्र बनाउनुपर्छ भनेर हामीले लुम्बिनी विश्वविद्यालयको स्थापना गऱ्यौँ। त्यो पनि आफ्नो कामहरू गरिरहेको छ र यसभित्रका अन्य विकासका निर्माणका कुराहरू क्रमशः पुरा हुँदैछन् र यसलाई अरू पनि भैरवादेखि लुम्बिनीसम्मको बाटो आज फोर लेन बन्दैछ र यसलाई त्यतिले भैरवासँग मात्रै जोड्ने होइन कि नजिकको हाइवे पनि जोड्नुपर्छ भन्ने धारणा राखेर हामीले यहाँदेखि रामापुरसम्म बाटो बनायौँ, जो 18 किलोमिटर छ, अत्यन्त छोटो छ। र त्यसकारण यस क्षेत्रलाई विकास गर्नको लागि धेरै कुराहरू जो जो कम्पोनेन्ट आवश्यकता थिए त्यसमा पनि हामीहरूले जोड दिइरहेकै छौँ।
हस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।